यहाँ भने हाम्रो परेवा छ हैन, यहाँभित्र। अब भने जाने बाइकमै जानु। द्वार चाहिँ हैन यस्तो छ क्या। सिधै हो च्याप्पै 18। Hello family, good morning, welcome back to my special another vlog. हो, आजको भिडियो चाहिँ एकदम स्पेसल हुनेछ, किनभने आजको हाम्रो यात्रा चाहिँ तीर्थयात्रा हुनेछ। यानि कि आजको भ्लग चाहिँ तीर्थ भ्लग हुनेछ हैन, किनभने आज चाहिँ हामी सुनसरी जिल्लाको धरतीकै पहिलो तीर्थधाम तीर्थस्थल बरा क्षेत्र जाँदैछौँ। हाम्रो सम्पूर्ण मनोकामनाहरू लिएर जाँदैछौँ। अघि नै जानुपर्ने थियो, आज हामी त्यहाँ छिट्टै पुग्ने भनेको थियौँ, अलिकति टाढो पनि छ होइन, तर के गर्नु अलिकति ढिलो भयो क्या। परेवा पनि हामीले लानुपर्ने थियो त्यहाँ, अनि परेवा खोज्दा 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 होइन परेवा चाहिँ भेटिएको, तर पक्रिनै नसकेको क्या। दुई जोड लानुपर्ने थियो, अनि एक जोड चाहिँ पक्रिसकेको थियौँ, एक जोड चाहिँ नभेटेर भरे त्यो घरमा नभेटेर अर्को घरबाट हामीले ल्याइसकेको छौँ होइन। अनि अब चाहिँ भने हामी सम्पूर्ण तयारी गरिसकेको छौँ, हामीले परेवा पनि कार्टुनमा राखिसकेको छौँ। तपाईँहरूले यो भ्लग हेर्दै गर्नु होला, धेरैजना चाहिँ आउनुभएको होला होइन, कतिजना चाहिँ आउनु पनि भएको छैन होला यो बरा क्षेत्रमा होइन। हामी जाँदैछौँ, अब गर्दैछौँ, हामी जाँदैछौँ भन्दै न। अहिले चाहिँ भने सम्पूर्ण तयारी हाम्रो सकिसकेको छ होइन। यता हाम्रो बाबु, यता यो यहाँ भयो, यहाँ भने हाम्रो परेवा छ होइन यहाँभित्र। अब भने जाने बाइकमै जानुपर्ने, अलिकति टाढो छ, अलिकति गाह्रो छ। अब भने हामी बाटो बाटोमा भेट्दै जान्छौँ, अनि हामी एकैचोटि धरतीको पहिलो तीर्थस्थल अनि धरतीको पहिलो तीर्थधाम हामी जाँदैछौँ, त्यहीँ गएर भेट्छ। बाटो बाटोमा पनि भेट्दै जान्छौँ। अहिले भने चाहिँ हामी लाग्नुपर्ने हुन्छ, किनभने अहिले चाहिँ हामी यो बरा क्षेत्रको प्रवेशद्वारमा लगभग पुग्न लागिसकेको छौँ। हामीले चाहिँ यो फुल फलेदार पनि उहाँबाट ल्याउन पाएनौँ, अनि यहाँनिर सबै लिएको, त्यो भएर भित्र चाहिँ के लिनु भनेर भित्र लिँदा पनि हुन्थ्यो, अनि भित्र चाहिँ नलियो कि, अनि गेट बाहिरबाट लिएर जाउँ न भनेर हामीले यहीँबाट बोकेर जाँदैछौँ। गर्मी रहेछ क्या यहाँ चाहिँ, हुन त आधी तराई नै हो। यहाँ चाहिँ गेट छ होइन, यहाँबाट हामी भित्र छिर्छौँ। अब यहाँबाट चाहिँ अब धेरै छैन, यहाँबाट अलिकति तेर्सो तेर्सो गएपछि त्यहाँबाट ठ्याक्कै तल जाने चाहिँ खोला जाने सुरुमा फर्स्टमा हामी खोला जान्छौँ। खोलामा गएर हामी नुहाइधुवाइ गर्छौँ। नुहाइधुवाइ गरिसके पछाडि चाहिँ हामी यहाँ माथि आउने अनि पूजा गर्ने। अनि हाम्रो यहाँ भाग्यमानी परेवाहरू पनि छ चारवटा, दुई जोडी, त्योहरू पनि हामीले उडाइदिनु पर्ने छ, उडाइदिनु पर्ने हुन्छ। यो हो प्रवेशद्वार चाहिँ होइन, यस्तो छ क्या, यस्तो। हामीले यो गाडी चाहिँ पर लिएर जाँदा पनि हुन्थ्यो, तर हामी यहाँनिर छोडेको छौँ। म त गलिसकेँ क्या, यहाँ एकपट्टि बाबु यसरी झुन्डाइरहेको छु, यहाँ कृतिले चाहिँ यति झुन्डाइरहेको छ, यहाँ पनि भारी, अनि म चाहिँ सबैतिर बोकेर आधी सोरो गलिसकेँ क्या। अब औ
के उफ्न त सफाइ उफ्न नि।
अहिले चाहिँ हामी यो कोसीको बगरमै थियौँ होइन। अब हाम्रो चाहिँ यहाँ पूजा आराधना चाहिँ लगभग सुरु भइसकेको छ। यहाँ हामी चोखो निदो भइसक्यौँ। अब चाहिँ भने बगरै बगर जानुपर्ने छ क्या यहाँ।
अस्ति यहाँ बाढी आएको रहेछ। ओहो यहाँ खाली खुट्टा हिँड्दा चाहिँ यस्तो बिजाउँछ, यो बानी नभएर होला होइन, यस्तो धेरै बिजाउँदैछ होइन। यो बगर हो, कोसी चाहिँ खासै ठुलो आएको छ नि। यता कोका यता कोसी, यो सम्मिश्रणमा चाहिँ नुहाउने रहेछ कि खासमा। अब हामी चाहिँ त्यति हामीलाई चाहिँ आइडिया पनि भएन, अनि हामीलाई यसो सोधी खोजी गरेर के अरे हामीले यसो दुई पखाली गऱ्यौँ। हाम्रो यहाँ परेवा चाहिँ बोकेको बोकेको छौँ। अब चाहिँ हामी यहाँबाट चाहिँ माथि लगाएर ठुलो मन्दिरमा चढाउने हो क्या माथि। यस्तो चिसो पानी छ यहाँ। यहाँबाट उँभो चाहिँ यस्तो देखिन्छ क्या, यहाँ यस्तो देखिन्छ। यहाँ के भन्दा रहेछ, ऊ श्राद्ध स्थल भन्ने बन्दै रहेछ के हो यो त। पहिले चाहिँ यहाँतिर पनि सबै म यो पूजाको सामानहरू बेच्थ्यो यहाँतिर, अहिले छैन रहेछ। यहाँ बोटिङ गर्ने दाउराहरू यहाँ कति धेरै आइरहेको छ। अब चाहिँ हामी सुरुमा गएर हामी शनि मन्दिर पस्छ। हामीले पूजा आराधना गरेको चाहिँ देखाउँदिनौँ है, किनभने यहाँ सबै देखाउनु पर्ने जरुरी पनि छैन। म यस्तो छ ठाउँ भनेर तपाईँहरूलाई देखाएको मात्रै हो। म पूजा यसरी गर्छु, मैले यसरी गरेँ, मैले यसो गरेँ भनेर मैले तपाईँहरूलाई देखाउन खोजेको चाहिँ होइन। यो यस्तो ठाउँ छ है भनेर मैले यो देखाउन मात्रै खोजेको हो है। यहाँ लगभग हाम्रो सकिन आँटिसक्यो होइन। अनि अहिले चाहिँ हामी यहाँ यो चाहिँ के अरे बल हुनेहरूलाई भन्दा पनि अलिकति भाग्यमानी, सहयोगी, अनिर्दयी, निर्दयी नभएको मान्छेले मात्रै उचाल्न सक्छ अरे होइन। त्यो भएर त्यो होइन हौ, यो यहाँ पो त, ए ऊ यता पो त, त्यो होइन। अब हामी यहाँ उचाल्छौँ, उचालेर देखाउँदिनँ। उता छ क्या यहाँ, यो उचाल्ने चाहिँ हेर्नुहुन्छ नि,
ए
उचालेर हेरौँ।
घन्टी बजाउँ न, म त घन्टी बजाउनु बिर्सिहाल्दो रहेछ।
भयो सबै नबजाउँ। अब चाहिँ कृतले उचाल्ने रे होइन। यो चाहिँ मलाई अरू ठाउँमा चाहिँ देखाएन, त्यति जरुरी पनि देखेन मलाई उचाल्नु। त्यो भिडियोमा सबै देखाउनु त्यति जरुरी पनि छैन होइन, मैले जरुरी देखिनँ, त्यो भएर। यो चाहिँ कति धेरै देख्छु नि त। यो चाहिँ उचाल्ने अरे, यो कृतिले सक्छ कि सक्दैन।
भगवान्को कृपा छ नि सकिहाल्छ नि हौ।
हात पुस्नुपर्छ, चिल्लो छ, हात मजाले लुगामा पुस्छ नि,
एकचोटिमा टिका पनि के हो बस्नु त,
मजाले नछोडिकन एकहोरो उँभो उचाल्नुपर्छ, उँभो।
कसरी गर्नु यसरी नै?
अँ सिधै उँभो, अँ च्याप्पै अठार,
ओम नमः शिवाय,
अँ गुड। अब एकचोटि, दुईचोटि मात्रै हो।
ओम नमः शिवाय।
गुड, सक्ने रहेछ कृतिले, सक्ने रहेछ।
तर गरम हुँदो रहेछ नि।
अब हामी उचाल्छौँ।
ए यहाँ डोरी बाँधिदिनु न भगवान्लाई। तिमीले चाहिँ के गर्नु
अब भने चाहिँ हामीले यहाँ परिवार पनि हामीले छोडिदिइसकेको छौँ होइन, छोडिदिइसक्यौँ। यहाँ कृतु चाहिँ यहाँ कुद्दैछ। अब भने चाहिँ हाम्रो आस्था चाहिँ सकिसक्यो। आजलाई हाम्रो यहाँ बरा क्षेत्रको दर्शन गर्नु थियो, अहिले बरा क्षेत्रको दर्शन गर्नु थियो, गरिसक्यौँ। अब चाहिँ हामी चाँडै नै फर्किनु पर्ने हुन्छ। फेरि ठ्याक्कै यता सकेर चाहिँ हामी फर्किनु पर्ने हुन्छ। अब भने चाहिँ हामी तपाईँहरूसँग छुट्नुपर्ने हुन्छ होइन। यहाँ बरा क्षेत्रबाट अब हामी चाहिँ निस्किन लागेको छौँ। गेटबाट हामी आउट भइसक्यौँ, यहाँबाट अब हामी निस्किसक्यौँ। अब भनेर जानुपर्ने हुन्छ। बाबुलाई गर्मी भइसक्यो, हामीलाई त्यति साह्रो भइसक्यो, बाबुलाई झन् धेरै गर्मी। आजको हाम्रो तीर्थ यात्रा हाम्रो यहीँ समाप्त भइसक्यो होइन।
यात्रा चाहिँ यहीँ टुङ्गेको छ।
अब चाहिँ हामीले दर्शन गरेर सकिसकेको छौँ। यहाँ चाहिँ पुरै बोकिरहेको छु होइन योहरू। अब चाहिँ हामी जाने, अब पर गएर खाजा पनि खानुपर्ने हुन्छ। यस्तो गर्मी छ नि यहाँ, पसिना यति धेरै आइरहेको छ। म सबै भ्यू देखाउनु भएन क्या, गर्मीले गर्दा यस्तै भयो।
के गर्छु कता गर्छु
जो अब भने चाहिँ म यो बारा क्षेत्र छोडेर जाँदैछु, किनभने म घर जानुपर्ने हुन्छ। पानी पऱ्यो भने अलिक बिजोग हुन्छ बाटोमा। अहिले पनि आउँदाखेरि अलिकति अप्ठ्यारो गाह्रो भयो। म एक्लै भए त म जस्तो बाटोमा गइहाल्छु, बाबुसँग चाहिँ अलिकति गाह्रो हुन्छ। तिनजना हुँदाखेरि दुईजना त लड्दा पनि के हुन्छ, आमा लड्दा त केही हुँदैन, बाबु लड्यो भने अलिकति डर हुन्छ। त्यो भएर अब अलिकति चाँडै जानुपर्ने हुन्छ। त्यो भएर मैले यहाँ नागबेली पनि किनेर यहाँ बाँधेर रेडी गरिसकेँ। यो चाहिँ नाग जस्तै हुँदो रहेछ होइन। यसको आस्था चाहिँ के हो मलाई त्यति धेरै चाहिँ थाहा छैन, तर मलाई ल्याइ पनि माग्नु भएको छ घरमा। घरमा थाहा होला, मलाई त्यति धेरै थाहा भएन होइन, तपाईँहरूलाई थाहा छ होला।
थाहा छ भने चाहिँ तपाईँहरूलाई पक्कै पनि मैले भनिराख्नु पर्ने त्यति धेरै जरुरी देख्दिनँ। अब भने चाहिँ म हाम्रो भ्लग पनि आजको भ्लग म यहीँ इन्डिङ गर्छु। बाँकी त हाम्रो भेटघाट भइहाल्छ भन्दै हामी यहाँ तपाईँहरूसँग छुट्छौँ। बाई। यहीँ बाबु सुतेर यहाँ बिजोग भइरहेछ, झोलामा अलिक ठोक्छ, यसलाई पछाडि बाँधौँ भनेको नबान्ने क्या, अब यसलाई अगाडि नै राख्ने भन्यो।
यो पारि
सबैजनालाई बाई।